नियमनको पाटो एकदमै कमजोर रह्यो भन्ने हाम्रो छ। यसले गर्दाखेरि अब संशोधनमा चाहिँ यो नियमनको पाटो चाहिँ सङ्घीय सरकारलाई नै होस् भन्ने मेरो एउटा कुरा छ। त्यसपछि अरू भनेको ऐनका प्रशस्त यो ऐनका राम्रा पक्षहरू छन्। यसमा सहकारीका मूल्य र सिद्धान्तहरूको, अनि त्यसपछि सङ्घ महासङ्घको कार्यहरू लगायत धेरै विषयहरू अघि सचिवजीले भनिसक्नुभयो। कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा कर्जा सुरक्षण कोषको व्यवस्था छ। तर आज 7 वर्ष भयो, ऐन 74मा आयो, अहिले हामी 81मा छौँ। 7 वर्षमा पनि भर्खर हामी छलफलमै छौँ अझै। यो कार्यान्वयन किन भएन त? त्यो कार्यान्वयन भएको भए यतिको समस्या आउँदैन थियो, म ग्यारेन्टी गर्छु। र यसले गर्दाखेरि यी विषयहरू जुन हामीले नियमनका केही विषयहरू छ, त्यो विषयहरूलाई हामीले एकदमै यो के अरे उसमा शीघ्रता शीघ्र यो विषय कसरी यो गर्ने हो त्यसमा जानुपर्छ भन्ने मलाई लागेको छ। र यसमा जस्तो यसमा एउटा ऐनको दफा 50 को 6 मा के भनेको छ भने यो सहकारी संस्थाहरूको बचत रकम चाहिँ कुनै पनि सम्पत्ति, अचल सम्पत्ति खरिद, पूर्वाधार निर्माण, कारोबारमा लगानी, फर्म, कम्पनी वा अन्य कुनै प्रयोजनमा उपयोग गर्नु हुँदैन भनेको छ 50 को 6 ले। तर अहिले संस्थाहरू कुन संस्थाहरू समस्यामा छन्? जसले घर जग्गामा लगानी गर्यो, जसले कम्पनीमा लगानी गर्यो। र यो ऐनलाई नै यसैको आधारमा ऐनको दफा 126 मा के अरे के छ भने 125, 26, 27 मा के छ भने त्यसमा चाहिँ के अरे दण्ड, कसुर र सजायको व्यवस्था छ। त्यसमा यो काम गर्यो भने चाहिँ सबैभन्दा पहिले रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त व्यक्तिले 5 लाख 3 लाखसम्म जरिवाना गर्ने, त्यो पनि भएन उसले अझ पनि त्यस्तो काम गर्यो भने उसलाई पुरा सजाय, कैद र बिगो बराबरको सजायहरू छ। तर खोइ त यो त्यत्र अहिले हजुरहरूले के अरे हेरिराख्नु भएको छ, सहकारीहरू सबै यो चाहिँ खत्तम हो भन्ने खालको एउटा भाष्य सिर्जना भएको छ। तर समस्या भएको त त्यही कम्पनीमा लगानी गर्ने, घर जग्गामा लगानी गर्ने र के अरे गलत नियत भएका व्यक्तिहरूले सञ्चालन गरेको संस्थाहरू मात्रै समस्यामा छ नि त। हामीले यो कुरालाई अलिकति हेर्नुपर्छ होला। अब मैले थोरै म धेरै उसमा जान्न, अब अलिकति टुङ्ग्याउनेतिर जान्छु। म के भन्छु भने सहकारी यो जुन एकदमै विशुद्ध यो अत्यन्त राम्रो यसको सहकारिताको मर्म अनुरूप यदि हामीले सहकारीलाई प्रवर्धन गर्ने, सहकारीलाई राम्रोसँग लैजाने हो भने सरकार र अभियानको दुईटैको संयुक्त पहल कदमी आवश्यक छ। सरकार र अभियान दुईटैले गर्नुपर्छ। यसका लागि यसको सिद्धान्त त सिद्धान्त एकले के भन्छ भने सहकारीलाई के अरे खुल्ला तथा स्वैच्छिक सदस्यता, सदस्यहरूको आर्थिक सहभागिता अनि सदस्यहरूको प्रजातान्त्रिक नियन्त्रण, स्वायत्तता र स्वतन्त्रता भन्छ। यी सिद्धान्तहरूलाई, त्यो सिद्धान्त त सञ्चालनका लागि पनि हामीले स्वनियमनमा गर्नका लागि सङ्घहरूलाई पनि केही के अरे अधिकार अथवा जिम्मेवारी दिनैपर्छ। अब यसका लागि हामीले अरू कन्ट्रीहरूको पनि हेर्दाखेरि त्यहाँ जब समस्या आयो, समस्या आएपछि सङ्घहरूलाई पनि दिएको छ। यसको लागि हामीले आन्तरिक जुन लेखा परीक्षणको काम महासङ्घले दिने हो कि राष्ट्रिय सहकारी महासङ्घ छ, अब त्यसका लागि स्रोत पनि आएको छ। अहिले अनुगमन र निरीक्षणको कुरा छ, तर स्रोत खै त महासङ्घलाई अनुगमन र निरीक्षणको लागि अहिले जुन सहकारी प्रवर्धन कोष छ सहकारी ऐनमा, त्यो प्रवर्धन कोष मन्त्रालयमा गएर बसेको यतिका वर्ष भयो, अहिलेसम्म त्यो परिचालन भएको छैन। त्यो वास्तवमा इन्डियामा भन्यो भने भारतमा त्यहाँको एपेक्स अर्गनाइजेसनमा त्यही हुन्छ प्रवर्धन कोष, त्यसैले नै गर्छ धेरै। र अब अहिले भारतको कुरा गर्ने अर्को विषय म के भन्छु भने धेरै संस्थाहरू बचत तथा ऋण गरे, त्यही भएर समस्यामा आयो। बचत तथा ऋणमा किन केन्द्रित भयो भन्दाखेरि अरू व्यवसायमा उनीहरू जानै पाएनन्, अरू हाम्रो ऐनहरू सबै बाधक छन्। जस्तो अहिले अस्ति एकजना भारतीय हाम्रो सहकारी कर्मी हामी कहाँ भिजिट आउनुभएको थियो, उहाँले के भन्दै हुन्थ्यो भने अब त्यहाँ चाहिँ त्यहाँको सरकारले चाहिँ अहिले बिमाको संस्था सहकारी, त्यसपछि जुन पेट्रोल यो के अरे पेट्रोलहरू बिक्री वितरणमा सहकारी, अरू उद्योग धन्दामा सबैमा सहकारीलाई अब एक्सेस दिइरहेछौँ, हामी त्यो तरिकाले गइरहेछौँ भनेर भन्दै हुन्थ्यो। तर हामी कहाँ उद्योग गर्ने अथवा कुनै उ गर्नु पर्यो भने कम्पनी रजिस्ट्रारको कार्यालयमा के अरे दर्ता गर्नु जानुहोस् भन्छ। अब सहकारी छ, कहाँ कम्पनीमा जाने?
यसले यी विविध कुराहरूले पनि समस्या ल्याएको छ। यो विषयमा पनि यहाँ अलिकति धेरै छलफल होस् भन्ने चाहन्छु। अघि सचिवजीले भन्नुभएको छ लेखा परीक्षण, यो लेखा परीक्षणको कुरा, लेखा के अरे सुपरिवेक्षण समिति हुन्छ। यसमा लेखा सुपरिवेक्षण समिति त्यति धेरै स्ट्रङ नभएर पनि अलिकति त्यहाँ जहाँ स्ट्रङ छैन त्यहाँ समस्या आएको थियो। त्यसका लागि आन्तरिक लेखा परीक्षण गर्नै पर्छ र अहिले विषयगत आधारमा मात्रै सहकारीको वर्गीकरण छ, वित्तीय कारोबार गर्ने, उपभोक्ता, त्यसै गरी सेवा गर्ने भन्ने। तर अब चाहिँ यो जुन उसको सम्पत्ति ब्यालेन्स सिटको आधारमा ABCD गरेर क ख ग घ गरेर वर्गीकरण गरेर त्यो वर्गीकरण अनुरूप सानो संस्थामा त्यति धेरै त्यहाँ जोखिम हुँदैन, रिस्क हुँदैन। जति ठुलो भयो उति संस्थाहरू जोखिममा जान्छन्। यसले गर्दाखेरि अहिले देखिएको नै ठुला संस्थाहरू, देशभरि सञ्चालन भएका संस्था, ठुला संस्था, त्यो घर जग्गामा कारोबार गर्ने संस्था, कम्पनीमा लगानी गर्ने संस्थाहरू समस्या भएकोले गर्दा अब हामीले वर्गीकरण गरेर ती वर्गीकृत संस्थाहरूलाई त्यो अनुसारको नियमनमा जानुपर्छ जस्तो लाग्छ। र अर्को कुरा म अन्तिममा के भन्छु भने अब यतिका संस्था चाहिएको कि नचाहिएको नेपालमा हामीसँग के अरे 31,450 संस्था चाहिन्छ त नेपाल जस्तो देशमा, के अरे यति उसमा। यसले गर्दाखेरि अब हामी एकीकरणमा जानुपर्छ, एकीकरणलाई प्रोत्साहन गर्नुपर्छ। सरकारले पनि एकीकरणलाई प्रोत्साहित गर्ने तरिकाले यो ऐन संशोधन हुनुपर्छ भन्ने मैले यति राख्दै बाँकी कुरा सर अरूहरू पनि हुनुहुन्छ, उहाँहरूले राख्नुहुन्छ। धन्यवाद मलाई समय दिनुभएकोमा धन्यवाद।